हाय, नमस्ते, नमस्ते सँगै तपाईलाई धेरै धेरै स्वागत छ। म छु तपाईसँग नेत्र तिमल्सिना। मैले आज यो भिडियो किन बनाउन खोजेको भन्दाखेरि, जस्तो तपाई नेपालदेखि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईको घरमा भएका बुवा आमा, दाजुभाइ दिदीबहिनी, जसलाई हामी गार्जेन्स भन्छौँ नि, हैन, गार्जेन्सहरूले हेर्नुपर्ने यो भिडियो है। किन भन्दाखेरि तपाईले जब छोरा 17-18 वर्षको हुन्छ, यसलाई म अब विदेश पठाइदिइहाल्छु अहिलेको अहिले नै भनेर त्यो कुराको तपाईले मनसाय बनाइरहनु भएको हुन्छ। तपाईले घरमा तपाईको छोराले केही पनि कामहरू गरेको हुँदैन, छोराछोरीहरूले हैन, खाने सुत्ने उठ्ने बाहेकका अरू कामहरू केही पनि गरेका हुँदैनन्। र तपाई परदेशमा पठाउनुहुन्छ पहिलोचोटि, 19को उमेर हुन्छ, 18-19मै तपाई परदेश पठाउने सोच्नुहुन्छ, 20 वर्षभित्रमा नै हैन। उनीहरू परदेशमा आउँछ, यहाँको के हुन्छ भन्दाखेरि टाइम टेबल, काम, तपाईको कठिनाई हैन, हरेक कुरा टाइममा चल्नुपर्ने हुन्छ। त्यो ह्याबिट नेपालमा कुनै पनि पसेको हुँदैन। त्यतिखेरको कन्डिसनमा भनेको तपाईका छोराछोरीहरू विदेशमा आइसके पछाडि तपाईको जस्तो आत्तिने हैन, डिप्रेसनको शिकार हुने, तपाईको गलत बाटो रोज्ने, आत्महत्या गर्ने त्यो खालको निर्णयमा किन चाहिँ पुगिरहेका हुन्छन्? तपाई नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईलाई थाहा छ यी कारणहरू हुन् के। आफ्नो सन्तानलाई नेपालमा नै अलिकता हार्ड वर्कको बारेमा तपाईको सानैदेखि सन्देश दिँदै गर्नुहोस्, ताकि भोलि गएर तपाईको परदेश आउँदाखेरि कामहरू गर्न सजिलो होस् हैन। भोलि गएर मैले छोरा गुमाएँ, मेरो छोराले परदेशमा सुसाइड गर्यो, मेरो छोरी गुमाएँ, मेरो छोरीले परदेशमा सुसाइड गर्यो हैन, जापानमा गयो, मर्यो हैन। लगानी गरेर पठाएको हुन्छ, लगानी असुली चाहियो, बिचराहरू प्रेसरमा आउँछ, लगानी ऋणको टेन्सन, एकातिर लगानी काम प्रेसर हैन, थेग्न सक्दैन त्यो ज्यानले, अनि तपाईको सुसाइड गर्न मान्छे बाध्य हुन्छ। किन? यही कारणले गर्दा हो क्या। त्यो भएर तपाईहरूले अलिकता यो विषयलाई सिरियसली लगिदिनुहोस्, छोराछोरीहरूलाई अलिकता कामहरू गर्ने वातावरण घरमा बनाउनुहोस् तपाईँको अलि, ताकि उनीहरूलाई केही कुराको आइडिया होस् हैन। अब तपाईँ परदेशमा पहिलोचोटि परदेशमा आउँदाखेरि एकदमै राम्रो काम थोरैजनाले पाउने हो है, हेल्परकै काम पाउने हो, जनरल कामहरू पाउने हो। बिस्तारै कम्पनी चेन्ज गर्दै जाँदा, हार्ड वर्क गर्दै जाँदा, अलिकता स्ट्रगल गर्दै जाँदाखेरि मात्रै तपाईँको 5-6 वर्षमा मान्छे अलि राम्रो पोजिसनमा पुगेर एउटा पद राम्रो पाउने हो, काम राम्रो पाउने हो। सुरुमै राम्रो काम पाउँदैन। तपाईँहरू नेपालमा यो कुरा ढुक्क भएर तपाईँले आफ्नो सन्तानलाई यहाँ पठाउनुहोस् विदेशमा है। अब बाँकी कुरा मैले धेरै बोलिनँ, भिडियो फेरि एकदमै लामो बन्छ है, भन्न मन लागिरहेको छ, नेक्स्ट भिडियोमा बनाउँला। Okay, thank you so much guys है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। नेपालमा भएका आफ्ना साथीहरूलाई म्याक्सिमम भिडियो सेयर गर्नुहोस् है, आफन्तहरूलाई सेयर गर्नुहोस्, केही न केही मेसेज जान्छ। ओके, thank you, नमस्ते, नमस्ते गाइज, thank you.